आपा फुपूले सिप्चना रोप्नु लगाएको छ साना, बकुल्ला भन्छ कि यसलाई। सिप्चना यस्तो है सिप्चना हो, बकुल्ला भन्छ यसलाई। उतातिर यहाँ सिप्चना भन्छौँ हामीले। छेउै छेउ रोप्ने छ। देख्यौ? के रोपेको हो?
केको।
फुपूले सिप्चना बकुल्ला भन त।
बकुल्ला।
त्यति गयो भए सिप्चना रोपेको छ फुपूले। खस्यो है, खसी साना खस्यो। ल है साथीहरू, हाम्रो घरमा चाहिँ फेरि पनि रुखमा केरा पाकेर यहाँ पहेँलपुर भयो। तिहारमा काट्ने भनेको अलि पछि यहाँ पाकेर काट्नै पर्ने अवस्था भयो। त्यो रुखमा केरा पाकेर लाग्यो।
छिप्पियो रे।
धेरै छिप्पिएर पाक्दो रहेछ के रुखैमा।
बोङ्गा अलिअलि हुने नि, त्यत्रो बोङ्गा पाक्दो रहेछ त।
त्यही त, यसको बोङ्गा ठुलो थियो अस्ति हेर्दाखेरि, अनि यो राख्दा होला भनेको के झन्। यता चाहिँ घाम पर्ने रहेछ कि टक्क, त्यही भएर यो छिटो पाक्छ, घाममा पाक्छ नि। अस्ति तलको राखेर यो काट्नु पर्ने रहेछ क्या। कहिले खोलिदिन्छु म, खाने हो? के खाउला र तिमीले? खोलिदिउँ? यसलाई यतिकै भिजाएर राख्ने, जति रहन्छ त्यति लैजाउँला।
भिजाएर राख्नु त हो।
रह्यो भने। के गर्नु साथीहरू, हामी काठमाडौँतिर जाँदाखेरि उहाँ लाने नानीलाई लैदिने भनेर राखेको केरा अब पाकेर पहेँलपुर भए पछाडि चाहिँ काट्नै पर्यो।
मामालाई खाना दिनुपर्छ त्यो।
सुत्नु हो?
हँ?
त्यहीँ सुत्नु हो कि जानु?
कहीँ छैन।
अहिले त सजक्क लगाएर राख्नुपर्छ, अस्ति नै थ्याच्च ठुच्चे पारेर। खै कहाँनिर खसाले रहेछन्।
उतापट्टि होला।
एक काइँयो भन्ने हो, त्यति ल्यायो नि त।
एक काइँयो भन्ने धेरै छ यहाँ त।
होइन, दर्जन होइन नि त, काइँयो भनेको एउटा काइँयो हो कि एउटा होस् न। कतिवटा हुने रहेछ काउन्ट गर्नु त?
दुई काइँयो हेरी हेरी हुन्छ नि त्यो त।
होइन,
कोहीमा धेरै हुन्छ, कोहीमा थोरै। यो अलि पाक्दै रहेछ यसको।
पाकेको र नपाकेको एकतिर गरे नि हो नि त भयो। थाक्नु।
अर्को, अर्को।
त्यसै राख्नु के भयो।
पारेको छैन।
त्यति हुन्छ।
होइन, एउटा त झार्दी खाएको भन्थ्यो हिरोले। हिरोले यहाँबाट ढुङ्गाले हानी एउटा झार्दी खाएको अङ्कल भन्थ्यो कि पाकेको केरा देखेपछि हान्नुपर्छ अरे।
हिरोले? ए, हिरोले पो हो। दुईटाको छ?
एउटा।
अस्ति भन्दा म त अस्ति नै लाटाले काटौँ, काटौँ, काटौँ भन्दा म उता गएको नि अरे। अन्त मैले दुई वर्ष भनेको थिएँ नि। अब 2 वर्ष भनेपछि नगरेर बस्नु पऱ्यो।
समात त्यो। बिस्तारै हाल। हाल।
दियो भने दियो त भने मैले।
के अस्ति नै झार्छौँ भनेर। सुतिर।